हेलो सबैजनालाई नमस्ते, म सञ्जीव कार्की तपाईँहरू सामु आज पुनः अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी यात्रामा रहेका छौँ र आजको यस भ्लगमा चाहिँ म तपाईँहरूलाई यात्राको क्रममा देखिएका सम्पूर्ण दृश्यहरू देखाउनेछु र मलाई आशा छ आजको यस भिडियोले अर्थात् यस भ्लगले तपाईँहरूको मन पक्कै पनि लोभ्याउनेछ, पक्कै पनि चोर्नेछ। किनभने देख्न सक्नुहुनेछ यति राम्रा दृश्यहरू अनि वरिपरिको यो सल्लाह घारीहरू अनि त्यही माथिको चाहिँ तपाईँले देखिरहनु भएको छ बिचमा जङ्गलको बिचमा रोड अनि त्यसमा हाम्रो यात्रा अनि त्यसमाथि यति राम्रो मान्छे तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, त्यसै भिडियो त राम्रो हुने भइहाल्यो। ओके जाउँ हामी अब बाँकी भिडियोहरू यात्राकै क्रममा हेर्नेछौँ है त। अहिले चाहिँ हामी यहाँनिर मूलडाँडामा ठ्याक्कै आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यताको दृश्य निकै नै राम्रो दृश्य रहेको छ र यस मूलडाँडामा चाहिँ निकै राम्रोसँग हावा पनि चलिरहेको छ। वरिपरि राम्रोसँग डाँडा काँडाहरू रहेका छन्, साथसाथै कुहिरोहरू पनि सरसर्ती यहाँनिर बगिरहेको छ, आफ्नै बहावमा चलिरहेको छ अनि हावाको बहाव पनि उत्तिकै मात्रामा बढिरहेको छ। साथै अर्को कुरा शिरशिर आकाशबाट पानी पनि परिरहेको छ हल्का हल्का, जसले गर्दा एकदमै चिसो फिल भइरहेको छ। एकदम एसीको पनि -16 भन्दा मुनि बसे जस्तो फिल भइरहेछ। त्यस कारणले गर्दाखेरि यहाँको यो लेखको ठाउँ, लेखको भूभाग निकै नै राम्रो रहेको छ। दर्शकबिन तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। साथसाथै यतापट्टि देख्न सक्नुहुनेछ अहिले हामीले भिडियो बनाउँदा बनाउँदै थोरै बादल चाहिँ आइदियो, जसले गर्दाखेरि मैले आफ्नो आँखाले देखे जतिको दृश्य नदेखिन सक्ला, तर यति राम्रो दृश्य छ यहाँनिर, तपाईँहरूले आएर घुमेपछि पक्कै पनि थाहा पाउन सक्नुहुनेछ। र आज चाहिँ दसैँको टिकाको दोस्रो दिन रहेको छ, जस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर मेरो निधारमा पनि टिका देख्न सक्नुहुनेछ र मैले तपाईँहरूलाई यही टिकैसहितै भए पनि यहाँको भ्यूलाई चाहिँ मिस नगरौँ, तपाईँहरूलाई पनि केही कुरा चाहिँ सेयर गरौँ है भनेर यो कुरा तपाईँलाई देखाइरहेको छु। यतापट्टि देख्न सक्नुहुनेछ, यतापट्टि विभिन्न जात जाति परम्परा अनुसार बनाइएका विभिन्न चाहिँ तपाईँको माने भन्छ यसलाई, मानेहरू रहेका छन्। साथसाथै यतापट्टि वस्तुभाउ छोडिएका छन्। यता यो माथिल्लो भूभागहरूमा चाहिँ प्रायः जसो कस्तो हुन्छ भने यहाँका बासिन्दाहरूले जुन तल्लो भूभागमा बस्नुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर वस्तुभाउ ल्याएर चाहिँ लामो समयसम्म छोडिदिनुहुन्छ। पक्कै पनि मलाई यस मूलडाँडामा आइपुगिसकेपछि साथीहरू एउटा गीत नगाइकन चाहिँ त्यसै बस्न मन नै लागेन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा मिठो खालको गीत सुनाइदिनेछु, जसको लागि मैले मेरो माइकलाई हातमै लिइसकेको छु है त। अब कसरी सुरु गरौँ भन्दाखेरि, मूलडाँडाको डाँडै डाँडा हिँड्दैछौँ है हामी, मूलडाँडाको डाँडै डाँडा हिँड्दैछौँ है हामी, सरर चिसो हावा छ है झनै दामी, छ है झनै दामी साइली यहाँको हावा त छ है झन् दामी, घुम्दैछौँ है हामी साइली मूलडाँडा वरिपरि घुम्दैछौँ हामी।
अहिले चाहिँ हामी यात्रामा छौँ र यहाँनिर चाहिँ केही भन्नु छ भाइ?
अब हामी यात्राकै क्रममा कबासे भन्ज्याङतर्फ अगाडि बढ्दैछौँ। फाइनल्ली निकै राम्रा राम्रा प्राकृतिक दृश्यहरू हेर्दै हामी कबासे भन्ज्याङ आइपुगिसकेका छौँ। अहिले भर्खरै कबासे भन्ज्याङ पनि पर्यटकीय दृष्टिकोणले निकै सुन्दर मानिन्छ, जहाँको भ्यूले धेरैजना दर्शकहरूको मनलाई लोभ्याउने गर्दछ। ओके साथीहरू, अब हामी आजको यस भ्लगको अन्तिम अन्तिमतर्फ आइपुगिसकेका छौँ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला अनि यस पछाडिका भागहरू हेर्न तथा आउने दिनहरूमा यस्तै भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्।